हाम्रो उद्देश्य के हुन्छ भनेदेखि मेरो चुनाव क्षेत्रमा कसरी योजना धेरै पार्ने, अब 2.5 वर्षपछि फुतुक्क फेरि कसरी आउने भन्ने बाहेक हामीमा त्यो ऊ छैन। आज यता हेर्नुहोस्, बजेट अहिले आएको छ, बजेटमा त्यो उद्देश्य छैन कि कसरी हाम्रा युवा शक्तिहरूलाई देशैमा रोक्ने, नयाँ नयाँ कल कारखानाहरू पब्लिक पार्टनरसिपबाट लिएर गइकन हुन्छ या खानी खनन गरेर हुन्छ या स्पन्ज निकालेर हुन्छ भन्नेतिर यो बजेटले कतैतिर पनि देखाएको छैन। आज त भएको उद्योग पनि बन्द हुने अवस्थामा पुगिसकेको। एउटा सानो एक्जाम्पल म मान्यज्यूहरू हाम्रा विज्ञ किशोर थापाज्यूलाई पनि भन्न चाहन्छु, जुन चाहिँ तटबन्धनको लागि जालीहरू चाहिँ बोल्डरहरू राखेर गरिन्छ, बाटोमा गरिन्छ, पहिरो रोक्नलाई गरिन्छ, त्यसमा अहिलेभन्दा पहिला जम्मा 5% भन्सार थियो, अहिले आइकन त्यसमा 10% गरिदियो। यदि त्यो जीआई तार विदेशबाट मगाउने, इन्डियाबाट मगाउने हो भनेदेखि जम्मा 6% भन्सार छ। रेडिमेड चिज मगाउँदाखेरि भन्सार कम्ती, यहीँ उत्पादन गर्ने झन्डै झन्डै 30-35 वटा उद्योगहरू छन्, 10,000 भन्दा बेसी हाम्रै भाइ छोराले रोजगारी पाएका छन्। अब त्यो उत्पादन गर्ने कच्चा पदार्थ ल्याउँदाखेरि, ब्यान्डिङ वायर ल्याउँदाखेरि 10% भनेपछि के न्यायोचित काम गरेको हो? यो कुनै पनि व्यापारीसँगको लिङ्केजको कारणले गर्दाखेरि स्वदेशी उद्योगलाई चाहिँ धराशय गरिकन बाँकी युवाहरूलाई पनि खाडी मुलुक जा भन्ने यो नीति राम्रो हुँदैन।